मर्निङ सेवा सम्पूर्णमा स्वागत छ तपाईहरुलाई मेरो साम्पाङ भ्लगमा। आज चाहिँ हामी बिहानै बडैया ताल घुम्न जाँदैछौँ। अरू कामहरू पनि छ, भेटघाट पनि छ। बडैया ताल चाहिँ बिहान घुमेर भनेको अब अहिलेदेखि घाम चर्केर है तनाव भएको छ।
अब चाहिँ हामी बढिया आल हेर्न जाँदैछौँ।
बढिया आल, बढिया ताल होइन, बढिया आल, बढिया आल हेर्न जाँदैछौँ हामी यहाँ सफारीमा। सर खै अस्मिता, अब हामी बढिया आल हेर्न जाने रे। ल अस्मिता पनि आइपुग्यो सफारीमा सर। अब बढिया आल, बढिया ताल होइन, बढिया आल हेर्न।
बढिया ताल, let's go.
बढिया ताल let's go, बढिया आल let's go. लाग्यो बढिया ताल।
आज चाहिँ भ्लग खतरा बनाउनु पर्छ।
अस्मिताले नि बनाउँदैछ है आजको लागि।
भ्लगर अब हेर न भरे।
बडैया ताल जाँदै, बडैया ताल जाँदा सुक्खा खेत,
जङ्गली
बिहानै बाख्रा चराउँदै रहेछ। ल छाता ओढेर हरियाली पनि देखाइदिउँ न, किन सुक्खा मात्रै देखाउने है। मकैबारीमा यहाँ माछा पालेको होला। यहाँ चाहिँ ऊ पानी ट्याङ्की रहेछ।
यो चाहिँ पानी ट्याङ्की होला।
फुलबारी खाने पानी अरे, सरसफाइ मन्दिर रहेछ। यता जाने बडैया ताल।
बालविवाह मुक्त वडा
के हो बाल विवाह मुक्त वडा नम्बर कति?
ए
माछा पोखरी रहेछ हौ। ल धेरै यहाँनिर माछा पोखरी, माछा पोखरी। ए बडैया ताल त के हो यस्तो यो? बडैया ताल त के हो, भैँसी खेल्ने हाल पो रहेछ त। यो चाहिँ सरकारको आँखा नगएकै रहेछ है, गाउँपालिकाको नि भएन। यो चाहिँ संरक्षण गर्नुपर्ने ठाउँ त। हेर त यो बडैया ताल त। ए उहाँ रहेछ कमलको फुल। ल हल्लाएर नै केही कमलको तालको यहाँ छिर्ने ठाउँमा चाहिँ टिकट काउन्टर रहेछ। यहाँनिर टिकट काट्नुपर्ने रहेछ। खै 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 पर व्यक्ति 20 रुपियाँ। ताल हेर्न चाहिँ आइयो, तर ताल चाहिँ रहेन रहेछ। सबै नै के हो यो जलकुम्बी के भन्छ, अनि जलकुम्बी र यो कमलको फुल रे। ल ल हेर्नुहोस् ताल,
जलदान।
ताल। ल डाक्टर अस्मिता उहाँ ताल नदेखेर बिजोग भएको छ। बडैया तालभित्र छिरियो। अब यहाँबाट चाहिँ हेर्ने ठाउँ रहेछ बडैया ताल अवलोकन गर्ने। यो कति 125 बिघामा चाहिँ फैलिएको। यो कति 125 बिघामा फैलिएको भने होइन? 125-30 कति बिघामा फैलिएको छ अरे। अहिले यहाँ सफारी दाइले भन्दै हुनुहुन्छ। अब यति टाढाबाट ताल हेर्न आएको, तर तालको हाल चाहिँ उही के अरे भैँसी हाल मात्रै रहेछ। यो चाहिँ सरकारको ध्यान आकर्षण जानुपर्ने छ। गाउँपालिका, पालिका, वडा सबैले संरक्षण गर्नुपर्छ है। ल है अहिलेको सरकारले चाहिँ यतातिर ध्यान जाओस् है। यहाँ पिकनिक स्पोट हो क्या र यो संरक्षण गरेर राख्नु भने त एकदम राम्रो हुने ठाउँ हो, तर संरक्षण रहेन रहेछ।
मान्छे नै आउँदैन
खोइ मान्छे त। अब हामी आज बिहानै आयो नि त, बिहान भन्दा नि अब 9, 9:30 भइसक्यो। सबै संरचनाहरू पनि जीर्ण अवस्थामा रहेछ। ल अब यहाँ माथि चढ्नु पर्ने छ है, ताल हेर्ने टावर, भ्यू टावर। आउनु होला। तपाईँ आज ताल हेर्न आउनुभयो?
बडैया ताल दोस्रो पल्ट हो हामी।
दोस्रो पल्ट?
दोस्रो पल्ट हो। टावरसम्म चढेको थिएँ उहिले।
उहिले
बोर्ड यता छ।
शिरिष फुल्दैको रहेछ। बोर्ड चाहिँ ल अब माटोमै रहेछ क्या बोर्ड चाहिँ।
बोर्डमा गयो है।
ल बोर्डमा जानु होला। ल बडैया तालको बोर्ड। ओहो बडैया ताल, बडैया तालको बोर्ड यस्तो रहेछ। अब खोइ के भन्यौँ हामीले, यहाँ चाहिँ सरकारको ध्यान जानुपर्ने यति आवश्यक देखियो।
गहिरो छैन रहेछ,
यसलाई संरक्षण गर्नु भने त कति राम्रो हुन्छ।
टिप्दै रहेछ अहिले गर्मी के अरे।
फुल टिप्दै रहेछ ल।
के अरे, के खाने के पाउँछ रहेछ।
भ्यू टावर चढ्दै तालको भ्यू टावरबाट देखिएको।
आउनु न तपाईँहरू पनि।
ल बडैया ताल। ल।
यहाँ चाहिँ अलिकति रहेछ पानी।
ऊ यहाँ पर चाहिँ पानी रहेछ। यो चाहिँ गाउँपालिकाको एकदमै ध्यान आकर्षण गर्नुपर्ने रहेछ है। यहाँ चाहिँ संरक्षण गरेर यसलाई ऐतिहासिक अब बडैया ताल, बडैया ताल भनेर सुनेको।
ल, let's have a ल, 1 2 3।
भिडियो बनाउँदैछ। बडैया तालको बेहाल। यो के हो, ताल पनि ताल भन्ने कि के हो के हो यार। तालको चाहिँ संरक्षण चाहिँ एकदमै नभएको रहेछ। ल, मान्छे झुन्डेर हेर न यहाँ बडैया तालमा पिङ खेल्दैछ, बडैया तालमा पिङ खेल्दैछ। ताल हेर्न आएको, ताल त बेहाल।
ताल त बेताल रहेछ।
ताल त बेताल। ताल विश्वासले भनेको चाहिँ हो रहेछ ल।
र होइन, उसले देख्नु पायो नि त कस्तो भइरहेछ, यति राम्रो ल्यान्ड, यति राम्रो ठाउँलाई।
बडैया ताल, बडैया तालको हाल, वाह, वाह, वाह। तर यो चाहिँ गाउँपालिकाले चाहिँ एकदमैसँगले संरक्षण गर्न आवश्यकता छ। ऊ त्यहाँ हुटी ट्याउँ रहेछ। अब यो कमल फुलेको भए त कति राम्रो देखिन्थ्यो होला। एकदमै के भन्ने यसलाई अब यो संरक्षण चाहिँ एकदमै आवश्यकता देखियो है यो।
संरक्षण गर्नुपर्ने ठाउँ। देखियो।
अब सबैजना कहाँ जाने भन्दा त बर्दिया जाँदा कहाँ जाने घुम्नलाई होइन, घुम्ने ठाउँहरू कहाँ कहाँ छ भन्दा बडैया ताल पनि छ भन्ने कुरा आए पछाडि हामी बडैया ताल त आइयो, तर खोइ के खोइ के होइन। मेरो फोटो खिच्देऊ न। कुसुमको बोट अरे है, कुसुमको बोट भन्थ्यो होइन, अब कस्तो हुन्छ भने यहाँ रहेछ, दाना दाना फल्छ अरे कुसुमको बोट। हामी चाहिँ बडैया ताल हेरेर बडैया तालको भ्यू टावरबाट बडैया ताल एक साइडमा हेरेर आइयो। खै सुपारीको बोटमा, सुपारीको बोट हो त यो, होइन नि?
के हो? नरिवल हो।
खोइ के को बोट हो यो? के हो के हो? ल, हामी चाहिँ फेरि अब अर्को साइड हेर्नलाई जाँदैछौँ। हामी पुरा बडैया ताल घुमेर अब हामी अर्को साइड हेर्न जाँदैछौँ। हामी सँगसँगै तपाईँहरू पनि जानुहोला, बडैया तालको अवलोकन गर्नुहोला हामीसँगै। तालको अर्को साइड आइपुगेका छौँ हामी। उताबाट बडैया तालको भ्यू टावरबाट भन्दा पनि बरु यताबाट चाहिँ राम्रो देखिने रहेछ। बडैया ताल भऱ्यो, माटो सबै लिएर जाने रहेछ है। आमा, कमलको फुल, के अरे, के यो धोक्रोमा नि कमलको फुलै टिप्नु भएको हो तपाईँहरूले? पाठ हो? पात? ए ए, ल, कस्तो राम्रो क्या बडैया ताल, बडैया तालको बेहाल। ल, यो चाहिँ कमलको पात टिपेर लानु भयो होइन त? के गर्नु मिल्छ यो? भण्डारामा भात खाने, जस्तै हामी सालको पातको टपरीमा खान्छौँ नि। ए, भनेपछि यो दह्रो पात हुन्छ यसको? ए ए, ल ल ल। बडैया ताल हेर्न जाँदैछौँ। यहाँनिर चाहिँ कमलको फुलहरू फुलेको रहेछ। अस्मिता, डाक्टर अस्मिता, डाक्टर आमोद जाँदै हुनुहुन्छ। के रहेछ अस्मिता? के रहेछ त्यहाँ? माछा? ओहो, ए यहाँ चाहिँ माछा रहेछ। खोइ माछा कहाँ छ? ल, अस्मिताले माछा हेर्दैछ है। पख है, त्यतै बस है। ल्या, फोटो गजब आयो तिम्रो। अँ, बडैया तालको माछा, बडैया तालको माछा चाहिँ अब छैन। ए, छाता त मैले कहाँ छोडेँ? कहाँ? ए बा, छातै छोडिराखेको अरे क्या मैले। कस्तो राम्रो फोटो आयो क्या त्यहाँबाट। पुबिन त त्यहाँ आहा, ल कस्तो राम्रो फोटो आयो। हो, दुईजना कहाँ पुगेको फेरि? ले बडैया ताल बर्दिया, बाँके बर्दिया। आउनु न यता।
एउटा स्लोमा।
माछा पाउने ठाउँ, मच्छी, मच्छी कटेज, बर्दियाको मच्छी कटेजको माछा पोखरी, बर्दिया कटेज। किन ढिला त?
बर्दिया माछा।
पोखरीको माछा खाँदै हामी चाहिँ बडैया ताल छेउमा।
कालो चिया।
माछा।
चिया मात्रै पाउँछ अरे, खाइदेऊ आज।
खाँदिनौ।
मच्छी खाँदै मच्छी।
लोकल माछा।
पोखरीको। अब चाहिँ हामी बर्दियाको माछा खाएर अब फेरि होटलतिर लागियो। बर्दिया बडैया तालको।
दुईचोटि।
जमजम।
पहिला लकडाउनको बेला पऱ्यो, पाइएन।
हँ?
पछि आँखाको चेकअप गर्न।
लाग्यो होइन त मच्छी खाएर। अब एकजनालाई चाहिँ भएन, भेजिटेरियनलाई चाहिँ मच्छी भएन। हामीले त पानीमा बस्ने खानु भनेको मानेन है।
माछाको अन्डा खाऊ भन्दा पनि मानेन।
त्यही त, माछाको अन्डा खाऊ भन्दा नि मानेन है। हामीले चाहिँ
खाँदिनँ, जिस्काएको माछाको अन्डा त म कुखुराको अन्डा बाहेक।
ल।
माछाको अन्डा नि अन्डै हो। फिला खानाको।
तिमीले माछाको टाउको खाएको?
मैले फिला।
मैले चाहिँ पुच्छर। ल। यहाँ चाहिँ माछा पोखरी, मच्छी पोखरी।
मछली जल की रानी है, जीवन उसका
पानी है। सत्य। पोखरीको पोखरी, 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 माछा पोखरी। अब यसलाई चाहिँ बडैया ताल भन्न मिलेन है। यो माछा ताल, बडैया ताल यता, माछाको ताल यता।
हाम्रो ताल।
मैना पोखर बजार बर्दियाको।
लिन्न लिन्न भन्ने मान्छे सबभन्दा धेरै त तपाईँकै 50-55 त यही रहेछ त।
बडैया ताल पुगेर पनि घुमेर आइयो हौ। यहाँ पसल जानु पर्थ्यो हौ गाँठे। ल, सबैले हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब बर्दिया ताल। ल, धन्यवाद।